लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्वचिन्तन च्यानलको माध्यमबाट असोज महिनामा राधा अष्टमीको सुअवसर पारेर एक महिने सत्सङ्ग हामीहरूले गरेका थियौँ। एक महिनासम्म श्री भगवानको, श्री गोविन्दको चरित्रलाई, भागवतलाई श्रवण गराउनुहोस् न स्वामीजी भनेर धेरै भक्तहरूले निवेदन गर्नुभयो। कलशहरू स्थापना गरेर श्री लक्ष्मीनारायण लक्ष्मी वेङ्कटेश भगवानको सान्निध्यमा त्रिवेणी धाममा बसेर मैले हजुरहरूलाई एक महिनासम्म श्रीमद्भागवतको कथा श्रवण गराएको थिएँ। एक महिनामा सक्ने गरी एक महिने सत्सङ्ग श्रीमद्भागवत एक महिनामा सक्ने गरी सुनाउला भनेर आरम्भ गरेको हजुरको एक महिना पुगुन्जेलसम्म भागवत सक्न सकिएन। गोपीहरूको चरित्रमा पुगेर हजुरहरूलाई मैले वेणु गीत नाम गरेको प्रसङ्गलाई श्री भगवान गाई चराउन जाँदाखेरि जङ्गलमा गएर गाई चराउँदाखेरि घर घरमा बसेका गोपीहरूले जसरी त्यो भगवानको चिन्तन गर्दै समय बिताए, तिनै प्रसङ्गसँग पुर्याएर मैले कथालाई विश्राम गरेको थिएँ। कार्तिक महिनामा विभिन्न क्षेत्रमा गएर कथाहरू गर्न पर्यो। देवघाट आदिमा कथाहरू भए। भागवत आदिका कार्यक्रमले गर्दा यो भागवतको प्रसङ्ग जो महिनौ दिनसम्म चल्नेवाला प्रसङ्ग बीचमा रोकिएको थियो, आजबाट हजुरको मङ्सिर आरम्भ भएको छ। आज हजुरको पहिलो दिन मैले हजुरहरूका लागि भनेर आज कति गते अरे? 14 गते, 15 गते, मङ्सिर महिनाको 15 गते आजबाट हजुरहरूलाई मङ्सिर महिनाभरि प्रत्येक दिन श्रीमद् भागवतको 1 घन्टा 1.5 घन्टा भागवत कथा जो हामीले एक महिने सत्सङ्गमा पुरा गर्न सकेका थिएनौँ त्यो प्रसङ्गलाई श्रवण गराउनेछु। पुस लागिसकेपछि पुसको 1 गतेबाट हजुरहरूको फेरि एक महिनासम्म धनुर्मास भन्छ। सूर्य धनुर्मासमा आरम्भ भएपछि धनुर्मासको अवसर पारेर फेरि गोपीहरूको चरित्र, ती गोपीले श्री भगवानलाई पतिको रूपमा पाउनको लागि जो मेहनत गरे त्यो कथा पनि मैले हजुरहरूलाई पुस महिनाको 1 गतेबाट पुस महिनाको 30 गतेसम्म नितान्त गोपीहरूको चरित्र, अति नितान्त भगवानका भक्तहरूमा अत्यन्त पवित्र भावना भएका भक्तहरूका नाम आउँदाखेरि गोपीहरूको अगाडि आउँछ। गोपीको चरित्र मात्रै सुनेर गोपीको भावनामा बगेर हामीले श्री गोविन्दसँग प्रेम गर्न सक्यौँ भने त्योभन्दा ठुलो भक्ति अर्को हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई त्यो गोपीको चरित्र पनि श्रवण गराउने प्रयत्न गर्नेछु। सँगसँगै यो श्रीमद्भागवत जो भागवत बीचमा रोकिएको थियो त्यो भागवतलाई आज मङ्सिर महिनाको 15 गतेबाट आरम्भ गर्नेछु। ठ्याक्कै हजुरको प्रसङ्ग पनि मङ्सिर महिनाकै परेको छ। हजुरहरूका लागि यो कथा लिएर उपस्थित भएको छु। आज चाहिँ अलि तयारी गर्दा गर्दै यो कथा अलि ढिलो पोस्ट भएको छ भने भोलिदेखि चाहिँ 16 गतेदेखि चाहिँ बिहान 6 बजे हजुरहरूले प्रत्येक दिन भागवत कथा श्रवण गर्न पाउनुहुनेछ। कथाको प्रसङ्ग कहाँ गएर विश्राम गरिएको थियो भन्दा श्री भगवानले विभिन्न लीला गर्दै गर्दै वृन्दावनमा डुलिरहनु भएको छ र ती गोपीहरू भगवानमा बहुतै प्रेम गरेका छन्। ती प्रेम गरेका गोपीहरूले भगवानलाई पतिको रूपमा चाहन्छन्। कथाको प्रसङ्ग चीरहरणबाट आरम्भ हुन्छ।
हेमन्ते प्रथमे मासी नन्द व्रज कुमारिका चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चना व्रतम। हेमन्ते मासी भनेको मङ्सिर महिना लागेपछि त्यो वृन्दावनमा, त्यो यमुनाको किनारमा सारा गोपीहरू, हजुरहरूले गोपीहरू चिन्नु भएकै छ। यी गोपीहरू अरू कोही नभएर रामावतारमा श्री भगवानले दण्डकारण्यमा भेट गर्नुभएका जति पनि ऋषिहरू छन् नि, यिनै ऋषिहरू यति बेला गोपी बनेर आएका हुन्। ती गोपी बनेर आएका जति पनि ऋषिहरू छन् भगवानको अङ्गालो चाहन्छन्, भगवानसँग नाच्न चाहन्छन्, भगवानलाई पतिको रूपमा चाहन्छन्। पति भनेको यी जो गोपीहरू छन्, यी गोपीहरूका घरमा श्रीमान छैनन् त, पति छैनन् त, आफ्ना घरमा पति हुँदा हुँदै पनि यिनीहरूले कृष्णलाई किन पति बनाउन चाहे त भन्दा घरमा भएको जो पति छन् ती पतिहरू यी गोपीका यो जन्मका पति, जुन भगवानलाई यिनीहरूले पति बनाउन चाहेका छन् यो भगवान त जगतपति, जन्म जन्मान्तरको पति, जति बेला पनि भगवानले रक्षा गर्नुहुन्छ। पति शब्दको अर्थ के हुन्छ? रक्षा गर्नेवाला, पाति रक्षति ती पति। त्यो भगवानलाई नै पूर्ण रूपले रक्षक बनाउन चाहन्छन्। तर हजुरहरूले के बुझ्नु भएको छ? भगवानलाई आराधना गर्दा, भगवानको भक्ति गर्दा, भगवानलाई प्राप्त गर्ने इच्छा राख्दाखेरि कहिल्यै पनि आफू एकहोरो गर्नु हुँदैन। कसै न कसैले सिफारिस नगरिकन, पुरस्कार नगरिकन, कसैले न कसैले चाहिँ रिकमेन्डेसन नगरिकन भगवान प्राप्त गर्न सकिँदैन। त्यो भगवानले हे नारायण, यो जीवात्मालाई हजुरले आफ्नो बनाउनुस् न भनेर भन्नको लागि या त गुरु चाहिन्छ या त महालक्ष्मी चाहिन्छ, देवी चाहिन्छ। त्यो यी जति पनि गोपीहरू छन्, मङ्सिर महिना लागेपछि हेमन्त ऋतुको पहिलो महिना, हेमन्ते प्रथमे मासी, हेमन्त महिनाको, हेमन्त ऋतुको पहिलो महिना अर्थात् मङ्सिर महिनामा नन्दव्रजका जति पनि कुमारीहरू छन्, गोपीहरू छन्, हविष्यान्न खाएर, हविष्यान्न भोजन गरेर कात्यायनी देवीको व्रत गर्न थाले। कात्यायनी देवी भनेको को हुनुहुन्छ? भगवती कात्यायनी देवीको यिनीहरूले व्रत गर्न थाले। के का लागि व्रत गर्न थाले त भन्दा यी गोपीहरू बिहानै उठ्थे। आप्लुत्यम्भसि कालिन्द्या जलान्ते चोदितोरणे कृत्वा प्रतिकृतिं देवीं आनर्चुर्नृपसैकतिं। बिहानै उठ्थे, अरुणोदयको बेलामा, सूर्योदयको बेला पारेर बिहानै उठ्थे यिनीहरू। बिहानै उठेर सबै गोपीहरू यमुनाको जलमा स्नान गरेर किनारमा गएर बालुवाको मूर्ति बनाएर, भगवानको मूर्तिका धेरै परिकारहरू, धेरै मूर्तिका विधिहरू छन्। ती मूर्तिका विधिमध्ये एउटा भगवानको शिलाको मूर्ति, ढुङ्गाको मूर्ति बनाएर विधिपूर्वक वेदका मन्त्रहरूले प्रतिष्ठा गरेर भगवानको आराधना गर्ने एउटा मूर्ति हुन्छ ढुङ्गाको मूर्ति। अर्को मूर्ति हुन्छ प्रत्येक दिन बनाउने, प्रतिष्ठा गर्ने, आराधना गर्ने अनि सेलाइदिने, जसलाई पार्थिव भन्छन्। शिव पूजा गर्नेहरूले माटोको शिवलिङ्ग बनाएर, गणहरू बनाएर पूजा गरेर अनि फेरि लिएर गएर सेलाइदिन्छन्, पार्थिव पूजन। यी गोपीहरूले पनि यमुनाका किनारमा बालुवाको देवीको मूर्ति बनाएर, बालुवाको देवीको मूर्ति बनाएर ती देवीलाई सुगन्धित चन्दन, फूल, माला, थरी थरीका नैवेद्य, धूप दीपहरू अर्पण गरेर पूजा गरेका छन्, उपहार चलाएका छन्, पल्लवहरू चढाएका छन्, फलफूल चढाएका छन्। बालुवाको देवीको, कात्यायनी देवीको मूर्ति, बालुवाको मूर्ति बनाएर यी गोपीहरूले पूजा गर्दैछन्। के भन्दैछन्?
हे महामाये, हे कात्यायनी, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी, हे महामाये, हे योगिनी, हे महालक्ष्मी, हे अधीश्वरी, तपाईले नन्दका छोरा गोविन्दलाई हाम्रो पति बनाइदिनुस् न। तपाईलाई हामी नमस्कार गर्छौँ, तपाईलाई हामी पूजा गर्छौँ। यो कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः, यो एउटा मन्त्र पनि हो है। कसै कन्याहरूको विवाह ढिलो भएको छ, विवाह भएको छैन, धेरै समय लाग्यो विवाह हुनको लागि, उमेर गइसक्यो भने त्यो कन्याले यो मन्त्र जपोस्। बिहान उठेर नुहाई धुवाई गरेर देवीको पूजा गरेर यो मन्त्र कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः भनेर यो मन्त्र प्रत्येक दिन 108 कति सक्छ त्यो कन्याले जपी भने एउटा राम्रो पति पाउँछ, भगवान कृष्ण जस्तै पति पाउँछ। विवाह नभएका नारीहरूलाई, विवाह नभएका कन्याहरूलाई विवाहको लागि यो मन्त्रले काम गर्छ। गोपीहरूले पनि यही मन्त्र जपेर कात्यायनी देवीको पूजा गरेको भएर यो मन्त्र बडा सिद्ध मन्त्र छ। कन्याहरूले यो मन्त्र जप्न सक्छन्। धेरैलाई हाम्रा गुरुहरूले यो मन्त्र जप्न लगाएर राम्रा कृष्ण जस्ता दुला मिलेका प्रसङ्गहरू हामीले भेटेका छौँ। यसरी चाहिँ ती गोपीहरूले यमुनाको किनारमा पार्थिवको मूर्ति बनाएर महामाई कात्यायनीको पूजा गर्दैछन्। बिहानै उठ्थे, नमस्कार गर्थे, पूजा गर्थे, देवीको आराधना गर्थे अनि व्रत पनि गरेका छन्। घिउ नखाने, हामी यो महिनाभरि घिउ खाँदैनौँ, हामी यो महिनाभरि दुध खाँदैनौँ, हामी यो महिनाभरि श्रृङ्गार गर्दैनौँ भनेर एउटा एउटा व्रत लिएका छन्, नियम लिएका छन्। व्रत गरिरहेका थिए, महामाया कात्यायनीको उपासना गरिरहेका थिए। भगवान कृष्णमा मन लगाएर महालक्ष्मी कात्यायनीको पूजा गरिरहेका थिए। एक महिनासम्म यिनीहरूले व्रत गरेका थिए। यो व्रतको दुईटा अर्थ पनि छ। हजुरको गोकुलमा ब्रजमा पानी नपरेर साह्रै दुःख भएको थियो। अनि यी कन्या केटीहरूले यो कात्यायनीको पूजा गरे भने पानी पर्छ कि भनेर ती गोकुलका बुढापाकाहरूले, अलि बुद्धिजीवी भलाद्मीहरूले यिनीहरूलाई पूजा गर्न लगाएका पनि हुन्। कन्या केटीले, कन्याहरूले देवीको पूजा गरे भने ठुलो ठुलो अरिष्टहरू निवृत्ति हुन्छ, ठुलो ठुलो तपाईको विपत्तिहरू नष्ट हुन्छ भनेर बताइएको छ। यी गोपीहरूले यसरी विवाह पूजा गरे भने, कन्याहरूले नारीहरूले कात्यायनीको पूजा गरे भने पानी पर्छ कि भन्ने सोचेर बुढापाकाहरूले त्यो इच्छा राखेर यिनीहरूलाई पूजा गर्न पठाएका पनि हुन्। त्यो यिनीहरूले कात्यायनी महामाईको पूजा गरिरहेका छन्, भगवान कृष्णमा मन लगाइरहेका छन्। नन्द बाबाका छोरा कृष्णलाई हाम्रो पति बनाइदेऊ न भनेर ती देवीसँग प्रार्थना गरिरहेका छन्। बिहान उठेर यिनीहरू बिहानै उषाकाल भनेको सूर्य उदाउनभन्दा अगाडि नै बिहानै उठेर अलिअलि शीत परेको छ, अलिअलि पातलो पातलो कुहिरो लागेको छ। बिहानै उठेर स्नान गर्न भनेर सबै गोपीहरू जम्मा भएर हुल बाँधेर हातमा हात समातेर यमुनाका किनारमा जान्छन्। परस्परमा एकार्काले एकार्काको हात समातेर उच्च स्वरले श्रीकृष्ण भगवानको नाम लिँदै लीला गर्दै गर्दै बाटामा जान्थे। किन जङ्गलको बाटो जान पर्थ्यो, भिडभाड गरेर गीत गाउँदै आवाज गर्दै गयो भने जनावरहरू आउँदैनन्, दुःख दिँदैनन् भनेर गीत गाउँदै जान्थे। हामीले जस्तो अनेक कुरा गर्दै अनेक प्रकारको गीत गाउँदै होइनन्, भगवानकै नाम जप्दै भगवानकै कीर्तन गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भन्दै गीत गाउँदै भगवानलाई यमुनाका किनारमा नुहाउन भनेर जान्थे। एक दिनको कुरा हो, बिहानै नुहाउन भनेर गए। सबै लुगाहरू खोलेर, सबै कपडाहरू खोलेर किनारामा राखेर भगवान कृष्णको गुण गाउँदै बडो आनन्दसँग यी गोपीहरूले जलक्रीडा गर्न आँटे, जलक्रीडा गर्न थाले। हेर्नुहोस् है, बासांसि कृष्णं गायन्तो विजहु सलिले मुदाः नद्यां कदाचिदागत्य तीरे निक्षिप्य पूर्ववत। सधैँ जसो नदीका किनारमा गएर कपडा खोलेर, ठेट भाषामा भन्नुपर्दा नाङ्गै बुङ्गै भएर के केही नलगाएर, हेर्नुहोस् है, निर्वस्त्र भएर नुहाउन जाँदा रहेछन् सबै गोपीहरू। छोरी छोरी मान्छे, छोरा मान्छे कोही छैनन्। बिहानै अँधेरै जङ्गलमा नदीको किनारमा कोही आउने भएनन्। के लाज भयो त नि छोरी छोरी मान्छेलाई भनेर सबै निर्वस्त्र नुहाउन जाँदा रहेछन्। अनि पानीमा खेल्छन्, एक आपसमा छापा छाप गर्छन्, हाँसेका छन्, पानीमा गाएका छन्, हसद्भि प्रहसन बालै है, ए रमाइलो गरिरहेका छन्। यसरी ती गोपीहरू नुहाइरहेका थिए, बडा आनन्दसँग जलक्रीडा गरिरहेका थिए। यहाँ एउटा राम्रो कुरा बताउनु भएको छ शुकदेव स्वामीले। के भन्नुभएको छ त भन्दा, भगवांस्तदभिप्रेत्य कृष्णो योगेश्वरेश्वरः वयस्यैरावृतस्तत्र गतस्तत्कर्म सिद्धये। भगवानले थाहा पाउनुभयो यी सारा गोपीहरू यमुनाका किनारमा गएर दिनदिनै कात्यायनीको पूजा गरेर दिनदिनै मेरो आराधना, मलाई पति पाउने इच्छाले यिनीहरूले व्रत गरेका छन्, नुहाएका छन् भन्ने भगवानले बुझेर सबै देवताको देवता भएको भगवान पुग्नुभयो। यहाँ हेर्नुहोस् है, शब्द ख्याल गर्नुपर्ने शब्द। यो चीरहरणको लीलाको कथा सुनाउँदैछु। यो कथा नबुझ्नेहरूको लागि कृष्ण भगवान कस्ता बदमास हुन् हेर, ती नाङ्गै भएका नारीहरूलाई लाजको मर्नु बनाएर के गरेको होला भन्ने सोच्न सक्छन्। तर यो लीलाको बडा ठुलो रहस्य छ। यहाँ शुकदेव स्वामीले के भन्नुभएको छ श्री भगवानलाई भन्दा, भगवांस्तदभिप्रेत्य, तिनीहरूको अभिप्रायलाई जानेर कृष्णे योगेश्वरेश्वर, योगेश्वरेश्वर भनेको के हो त भन्दा शङ्कर आदि गरेका ठुला ठुला देवताहरूको पनि देवता, वरुण कुबेर इन्द्र आदिको देवता त अलग, त्यो त साना साना भए, ठुला ठुला शङ्कर ब्रह्मा आदि गरेका देवताहरू, शङ्कर आदि गरेका योगेश्वर आदिका पनि ईश्वर भगवान, देवादिदेव महादेवका पनि देव श्री भगवान योगेश्वर श्री कृष्ण गोपीहरूको अभिप्रायलाई जानेर जानुभयो। कहाँ? यमुनाका किनारमा। गतस्तत् कर्म सिद्धये, हेर्नुहोस् कर्म सिद्धये, संसारमा जुनै पनि व्रत बस्नु, चाहे बिहिबारको व्रत बस्नु, चाहे मङ्गलबारको व्रत बस्नु, चाहे सोमबारको व्रत बस्नुहोस्, चाहे कुनै बारको व्रत बस्नुहोस्, त्यो व्रतको सिद्धि हुने भनेको भगवानकै कृपाले मात्रै हो। हेर्नु, मङ्गल चौथीको व्रत गरेका छन्, हेर्नुहोस् सोमबारको व्रत गरेका छन्, कुनै पनि व्रत गरेर पूजा गरेर व्रतको उत्थापन गर्न पर्यो भने सबै पूजा गरिसकेपछि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर् स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणमै नै समर्पण गर्नुपर्छ, नारायणमै नै लिएर गएर समर्पण गर्नुपर्ने भएको हुँदा सारा व्रतको अर्थ, सारा व्रतको सिद्धि भनेको भगवानको आराधनाले नै हुन्छ। तो भगवान ती गोपीहरूको कर्म सिद्धि गर्नको लागि यमुनाका किनारमा पुग्नुभयो। को भगवान? हेर्नु है, यहाँ शब्द ख्याल गर्नु, कुन भगवान? योगेश्वर भगवान। शङ्कर आदि गरेका शङ्कर भगवान ठुलो योगेश्वर हो, योगी हो, आदि योगी हो, योगेश्वरहरूका पनि योगी भएका आदि योगेश्वर शङ्कर आदिका पनि ईश्वर श्रीकृष्ण भगवान भनेर यहाँ शब्द प्रयोग गर्नुभएको छ शुकदेव स्वामीले। पुग्नुभयो उहाँ आफ्ना साथीभाइलाई लिएर हाँस्दै गाउँदै है मुरली बजाउँदै भगवान यमुनाको किनारमा पुग्नुभयो, सङ्गमा लिएर पुग्नुभयो। एक्लै जानुभएको होइन, एक्लै गएको भए त गोपीहरूलाई त्यति लाज हुन्थेन होला, साथीभाइ पनि लिएर जानुभएछ कि फेरि हाँस्दै गाउँदै भगवान त्यहाँ पुग्नुभयो, साथमा लिएर जानुभएको छ। अनि ती सारा गोपीहरूको लुगालाई च्यापेर तुरन्तै कदम्बको रुखमा भगवान चढिहाल्नुभयो, सारा कपडा लिएर। ओहो, ती गोपीहरू हेर्नु त कति भाग्यमानी, तिनका कपडा, तिनका साडी, तिनका ब्लाउज के के हुन् अब भित्री सबै बोकेर हिँड्नुभयो परमात्माले। हामीलाई ए नछुनु नछुनु, त्यहाँ कहिले कहिले यसो आमाहरूले कपडा सुकाउनु भएको छ, अनि कता गए कता गए आमाहरू, अनि यसो सार्दिन, ए हुन हुन स्वामीजी हाम्रो कपडा नछुनु भन्छन् आमाहरू। भगवान् तिनीहरूका सबै कपडा लिएर हेर्नु त काखीमा च्यापेर अरे। अझ बाँदरले धोती कपडा भेट्टाए चाहिँ भगवान् त्यति सारा गोपीहरूको कपडा यसरी काखीमा च्यापेर अब त्यो लिएर चढ्नु छ बुटोमा, के गर्ने त? हेर, तिनका साडी, तिनका ब्लाउज, तिनका सबै च्यापेर भगवान् चढ्नुभयो। कदम्बको बुटोमा चढेर भगवान् बस्नुभयो, हाँस्न थाल्नुभयो, गोपीहरूलाई ठट्टै ठट्टामा भन्न थाल्नुभयो अरे। के भन्नुहुन्छ? हे बालिका हो, हसद्भि प्रहसन बालै परिहासमुवाचः अत्रागत्या बला कामं स्वं संवास प्रगृह्यताम। बुटोमा चढ्नुभयो अरे भगवान्, ए गोपी हो भन्नुभयो अरे। अब घाँटी घाँटी पानी डुबाएका छन्, अब निर्वस्त्र भन्ने कुरा त पानीमा देखिने कुरो भएन, तपनि मङ्सिर महिना लगाइसकेपछि पानी धमिलो त हुँदैन, चिसो चिसो पानी, सङ्लो पानी हुन्छ। तर सङ्लो पानीमा निर्वस्त्र नुहाए पनि घाँटी घाँटी पानी डुबाएको भएर त्यति लाज मानेका छैनन्। भगवान् कदम्बको बुटोमा चढेर ए गोपी हो भन्नुभयो अरे। अनि त्यसपछि गोपीहरूले भगवान्लाई देखे, जाडो भएको छैन भनेर सोध्नुभयो अरे। अब ल हेर्नु, यो अर्काले सम्झाइदियो भने घाउ पनि दुखिरहेको छ, अन्तै ध्यान लाएर बिर्सियो भने दुख्दैन अरे। अर्काले सम्झाएर दुखिया छैन भन्यो भने दुख्छ अरे के, झन् त्यो सम्झाइदियो भने झन् धेरै हुन्छ अरे। पीर नभएको त कोही छैनन् नि संसारमा, मनमा पीर नबोकेका कोही छन्? सबैलाई पीर छ, तर पनि पीर बिर्सिएर पनि हामीले आफ्नो काम गरेका हुन्छौँ। कोही आएर कोट्याइदिन्छ, सम्झाइदिन्छ कि अनि धुरुक्कै आँसु आइहाल्छ। त्यो भगवान्ले पनि ए गोपी हो जाडो भएको छैन भन्नुभयो अरे। अब त्यसो भनेपछि त बल्ल जाडोको महसुस गरे, भएको छ नि, अनि कति डुबेका त पानीमा, हेर जाडो भए त कपडा लाउनु पर्दैन, घोडा दुख्ला के भोलि व्रत पनि बस्या छौ भन्नुभयो अरे। हो त नि है भनेर बाहिर निस्किन खोजेको त किनारमा कपडै छैन। ला हाम्रा कपडा खै भनेको कपडा त यहाँ बुटामा फल्या छन् यी भनेर देखाउनुहुन्छ अरे। कपडा चाहिएको भए, जाडो भएको भए आओ लिन, लिएर जाओ। भगवानसँग त के को लाज, भगवान आफ्नै पतिको रूपमा सोचिरहेका छन्, भगवानसँग लाज थिएन। वरिपरि ग्वालबालहरू पनि बसेको देखेपछि लाज भयो। हेर्नुहोस् है, अब ती गोपीहरू मनमा नै लाज मान्न थाले, मुसु मुसु हाँसी पनि रहेका छन् अरे। अनि गोपीहरूले भन्छन् अरे ठट्टा नगर न कृष्ण, हाम्रा कपडा लगाएर त्यसरी बुटामा नझुन्याइदेऊ न, कस्तो ठट्टा गरेको हो र। भगवान भन्नुहुन्छ अरे मलाई ठट्टा गर्ने फुर्सद छैन, म यहाँ ठट्टा गर्न आएको होइन। तिमीहरूले व्रत बस्दा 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 दुब्ला भइसक्यौ, पातला भइसक्यौ, दुब्ला भएर पातला भएका तिमीहरूसँग ठट्टा गर्न मलाई मन छैन, जाडो भयो होला, आओ कपडा लिएर जाओ भन्नुहुन्छ अरे। अनि के भन्नुहुन्छ, बेग्ला बेग्लै आओ, एक्लै एक्लै आओ, आफ्नो कपडा छानेर लिएर जाओ, होइन भने समूहमै आओ, तर आउन आओ। गोपीहरू पनि अब भगवान्ले जिस्किएको होला भन्ने सोचे, भित्रभित्र मनमा नै लाज मानिरहेका छन्, एक आपसमा हेरेका छन्, मुसु मुसु हाँसेका छन्।
जलबाट बाहिर चाहिँ निस्किन सकेका छैनन्, किन भन्दा निर्वस्त्र छन् नि त। भगवानले यसरी ठट्टा गरेको सुनिसकेपछि यो चित्त भगवानतिर उनीहरूको लाग्न गइगयो। हे अब त्यहाँ फेरि ती गोपीहरूमा हेर्नुस्, भगवानलाई यही जातिले पाउने हो भन्ने नियम छैन। भगवानलाई बाहुनले मात्रै पाउने हो, भगवानलाई क्षेत्रीले मात्रै पाउने हो, भगवानलाई वैश्यले मात्रै पाउने हो भन्ने छैन। सर्व जातिले भगवानको व्रत गर्न सक्छ, भगवानलाई पाउने इच्छा राख्न सक्छ। यी गोपीहरूमा बाहुनकी छोरीहरू पनि थिए अरे, क्षेत्रीका छोरीहरू पनि थिए अरे, वैश्य शूद्रका चारै वर्णका छोरीहरू थिए। अब ल हेर्नु, एक प्रकारका गोपीहरू जो बाहुनकी छोरीहरू छन् तिनीहरूले धर्म देखाएर भगवानसँग हात जोडे अरे, के गरेको यस्तो, अलिअलि त कमसेकम धर्म त नभुल्नु, नारीलाई निर्वस्त्र देख्न हुन्छ र भनेर धर्मको कुरा गरे अरे। व्यापारीकी छोरीहरू पनि थिए अरे, कृष्ण हाम्रो कपडा देऊ न, केही दिउँला के, तिमीलाई केही खानेकुरा दिउँला के, लोभ देखाए अरे। हेर्नुहोस् है। अनि वैश्यकी छोरीहरू पनि थिए अरे, भनेको श्रम गर्ने वर्गहरूको छोरीहरू, ब्राह्मण, क्षत्रिय, वैश्य। अनि तिम्रा घरमा आएर काम गरिदिउँला के, तिम्रो गाई चराइदिउँला के, तिम्रो काम गरिदिउँला के, अर्म पर्म गरिदिउँला के भनेर फकाए अरे। जो क्षेत्रीका छोरीहरू थिए तिनले चाहिँ कृष्णै कपडा दिने हो कि होइन, त्यहाँ खुरुक्क दिए, नत्र भने घर तेरा बालाई भनिदिनु पर्ला भनेर पाखुरा सिउरिन्छन् अरे, होइन। जातैका क्षेत्रीहरू एकदम हुने भयो नि त। त्यो गोपीहरू के भन्दैछन्, सबैको आफ्नो भाषा प्रयोग गरिरहेका छन्। दिने भए देऊ, नत्र भने देही वासांसि धर्मज्ञ नोचेत राज्ञे ब्रुभामय। दिने भए खुरुक्क देऊ, नत्र गएर राजालाई भनिदिन्छौँ हामी भनेर क्षेत्रीकी छोरीहरू जङ्गिएका छन्। चारै प्रकारका गोपीहरू पहिला भगवानसँग निवेदन गर्छन्, हाम्रा कपडा देऊ न कृष्ण, यसो नगर न भनेर भनिरहेका छन्। भगवानले भन्नुभयो रे, हे पवित्र मुस्कान भएकी, हे सुन्दर गोपी हो, तिमीहरू मेरा दासी होइनौ र भन्ने बेलामा चाहिँ अशुल्क दासीका, हे कृष्ण हामी तिम्रा सेविका हौँ, हामी तिम्रा दासी हौँ भनेर भन्छौ। अनि अहिले मैले भनेको कुरा चाहिँ मान्दैनौ। हामी पनि त्यस्तै, यहाँ भगवानले एउटा कुरा सिकाउँदै हुनुहुन्छ। हामी भगवानको मन्दिरमा गएर त्वमेव माता च पिता त्वमेव भन्छौँ, भगवानको मन्दिरमा गएर दासोहम भन्छौँ, पापोहम पापकर्माहम भन्छौँ, तर भगवानको आज्ञाको कुरो आयो भने चाहिँ हामीले पनि मान्दैनौँ अरे। भगवानले भन्नुहुन्छ अरे मेरो दासी भन्ने, मेरो सेविका भन्ने, अनि मैले भनेको नमान्ने पनि हुन्छ त? आओ, आएर कपडा लिएर जाओ, आफ्नो लुगा लिएर जाओ। अब बिचरा जाडोले थरथर थरथर कामेका छन्, वस्त्र लगाएका छैनन्, भित्र बसेर थङ ठन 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 कामिरहेका छन्। अब त ती गोपीहरूले के गर्ने भए? देब्रे हातले आफ्नो स्तन ढाके, दाहिने हातले आफ्नो गुप्ताङ्ग ढाकेर लजाई लजाई बाहिर निस्किए। आफ्ना भित्री अङ्गहरूलाई ढाकेर बाहिर निस्किरहेका छन्। भगवानले भन्नुभयो, ए गोपी हो, आफ्ना काँधमाथि राख्नुभयो अरे। सारा गोपीहरूका कपडा श्री भगवानले आफ्ना काँधमाथि राख्नुभयो। मुसुक्क हाँसेर भन्न थाल्नुहुन्छ अरे, हेर तिमीहरूले व्रत गरेका छौ। के गरेका छौ? व्रत गरेका छौ। व्रत गरेका बेलामा जसको व्रत गरेको हो उसलाई मात्रै ठुलो मानेर हुन्छ र? ग्राम देवता, स्थान देवता सबैलाई सम्झिनुपर्छ, सबैको मर्यादा गर्नुपर्छ। यति बेला तिमीहरूले व्रत चाहिँ गर्यौ, तर तिमीहरूले व्रत गर्दाखेरि बिल्कुलै निर्माङ्ग भएर, नाङ्गो भएर, तिमीहरू निर्वस्त्र भएर यमुनामा स्नान गर्नका कारणले गर्दा जलका देवता वरुण देवताको अपमान भयो। हामीले के गर्छौँ? नजानेकाले त जानेनन्, अलिअलि धर्मकर्म जानेकाले, अलिअलि भक्तिभाव जानेकाले नुहाउन बसे भने नुहाउन थाले भने हातमा जल लिएर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर सबै तीर्थहरूलाई बोलाएर नुहाउँछौँ। अझ शास्त्रले के भनेको छ, सिधै सिधै धारो खोलेर निमा, ए निमा, निमानन्द, सबैलाई खान दे, सबैलाई केटाहरूलाई खान दिएर स्कुल पठाई, म यहाँ कथा सकेपछि अनि गर्छु। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। अझ नुहाउने विषयमा चाहिँ हामीले जान्दैनौँ, हामी चाहिँ धारो खोलेर नुहाउने बानी परेम। खासमा अब पहिला पहिला त त्यस्तो धारो खोलेर नुहाउने चलन हुन्थेन, तलाउमा गएर नुहाउने अथवा भाँडामा पानी भरेर नुहाउने। सकेसम्म नुहाउने हो भने बाल्टीमा पानी भरेर, विधिपूर्वक नुहाउने हो भने बाल्टीमा पानी भरेर जग राखेर त्यो जलमा तीर्थको आह्वान गरेर नुहाउनु भन्छ। आफ्नै घरमा बाथरुम आदिमा नुहाउँदा पनि निर्वस्त्र नुहाउनु हुँदैन, कपडा बेरेर नुहाउनु पर्छ, निर्वस्त्र नुहाउनु हुँदैन भन्ने नुहाउनेको विधि छ। हेर्नु, नुहाउन पनि जान्नुपर्छ अरे, बोल्न पनि जान्नु परे जस्तै, खानु पनि जान्नु परे जस्तै, लाउन पनि जान्नु परे जस्तै नुहाउन पनि जान्नुपर्छ अरे। नुहाएर चोखो त भइयो, भगवानको पूजा गर्नलाई आफ्नो शरीर चोखो पार्न नुहाउन त नुहाइयो, त्यो नुहाउँदा अर्कालाई अपचार गरियो कि विचार गर्नुपर्छ अरे। भगवानको मन्दिरमा जानुभयो, भगवानलाई ढोक गर्नुभयो, भगवानलाई ढोक त गर्नुभयो, तर जता गोडा पसारेर ढोक गरेको नि उता गुरु बस्नु भएको छ भने, उता कुनै भागवत बसेका छन् भने त्यसो गर्न हुँदैन अरे। एकातिर गर्दा अर्कातिर बिगार्न भएन। यी गोपीहरूले पनि के गरे, कात्यायनी देवीको पूजा गरे, कात्यायनी माताको व्रत गरे, भगवान कृष्णलाई पतिको रूपमा पाउने इच्छा त गरे, तर के गरिदिए, एकातिर भगवानको पूजा गर्दा गर्दै अर्कातिर बिगारिदिए। यसलाई भन्छ लठपत्र। किन लठपत्र भएको त भन्दा विधि नजानेको भएर, नियम नजानेको भएर। त्यही भएर त जीवनमा गुरु चाहिन्छ, एउटा आचार्य चाहिन्छ भनेको। एउटा हुन्छ भगवत अपचार, अर्को हुन्छ भागवत अपचार। भगवत अपचार भनेको के हो? भगवानको अपमान गर्नु। भागवत अपचार भनेको के हो? भगवानको भक्तको अपमान गर्नु। मैले योभन्दा अगाडि हजुरहरूलाई ब्रह्मस्तुति भन्ने कथा सुनाएको छु। यही एक महिने भागवतको प्रसङ्गमा हजुरहरूले भाग 31लाई सुन्नुभयो भने ब्रह्मस्तुति, ब्रह्माले स्तुति गरेको प्रसङ्ग छ त्यहाँ। ब्रह्मा आएर धुरु धुरु रुँदै श्री भगवान कृष्णका अगाडि मैले गल्ती गरेँ त नि, मैले बाछा चोर्न हुँदैन थियो, मैले ग्वालबाल चोर्न हुँदैन थियो, हे स्वामी मबाट गल्ती भयो, मलाई क्षमा गर्नु भनेर ब्रह्माजीले प्रार्थना गर्नुभएको छ। त्यत्रो स्तुति गर्दा पनि भगवान खुसी हुनु भएन, हुम्म पर्नुभयो रे। सामान्य पात लिएर जाँदा, सामान्य फुल लिएर जाँदा, सामान्य फल लिएर जाँदा त खुसी हुने भगवान त्यत्रो ब्रह्माले स्तुति गर्दा किन खुसी नभएको त भन्दा भगवानको भन्दा पनि ब्रह्माले भगवानका भक्तको अपमान गरे अरे के। भगवानका जो साथीहरू थिए नि ग्वालबाल, तिनीहरूलाई लिएर गएर भोकै राखे, गाई बाछा चोर दिए। भगवान आफ्नो आराधना भन्दा पनि भगवानको पूजामा अलिअलि गल्ती भयो भने भगवान खासै वास्ता गर्नुहुन्न, जानेन त नि भइगयो भन्नुहुन्छ अरे। तर भगवानको भक्तको अपचार भयो भने भगवानलाई असह्य हुन्छ अरे। त्यही भएर लठपत्र तरिकाले भगवानको पूजा गर्नु हुँदैन। गोपीहरूले के गरे? भगवानको आराधना चाहिँ गरे, भगवान कृष्णको नाम चाहिँ जपे, कात्यायनी देवीको पूजा गरेर भगवान मागे, काम त ठुलो गरे, तर के गरिदिए? वरुण देवताको अपमान गरिदिए। त भगवानले भन्नुहुन्छ तिमीहरू निर्वस्त्र भएर नाङ्गो भएर नुहाएका कारणले गर्दा वरुण देवताको अपमान हुन गयो। त्यस कारणले गर्दा हे गोपी हो, अब तिमीहरूले के गर्न पर्यो? यमुनातिर फर्किएर यो हातलाई उठाएर यसरी शिरमाथि राखेर झुकेर वरुण देवतालाई नमस्कार गर भन्नुभयो अरे। अब अघिसम्म आफ्ना भित्री अङ्गहरू ढाकेर आएका गोपीहरूले हात उठाएर यसरी नमस्कार गर्दाखेरि अब लाज हुने भयो कि भएन? तर जब आफूले गरेको अपराधको ज्ञान भयो नि, त्यो अपराधको ज्ञान भइसकेपछि गोपीहरूलाई लज्जा भएन अरे, ओहो ठुलो अपराध पो गरेछौँ हामीले। आफ्नो अपराधको क्षमा माग्नको लागि, प्रायश्चित्त गर्नको लागि सङ्कोच गर्नु हुँदैन, सङ्कोच राख्नु हुँदैन। ती सारा गोपीहरूले श्री भगवान कृष्णलाई नै हात जोडेर यसरी नमस्कार गरे निहुरिएर। किन भन्दा वरुण भने पनि त्यही नारायण हो, कुबेर भने पनि त्यही कृष्ण हो, शङ्कर भने पनि त्यही कृष्ण हो, ब्रह्मा भने पनि त्यही कृष्ण हो, सारा देवी देवताको मालिक भनेको त्यही कृष्ण हो। गोपीहरूले जानेका छन्, चिनेका छन्। अर्को कुरा श्री भगवानले गोपीहरूलाई यो ज्ञान गराउन खोज्दै हुनुहुन्छ। यहाँ सुरुमै मैले अघि हजुरहरूलाई एउटा श्लोक सुनाएको छु। त्यो श्लोकमा के भनेको छु त भन्दा, भगवांस्तदवि प्रेत्य कृष्णो योगेश्वरेश्वर। गोपीहरूको अभिप्रायलाई बुझेर योगेश्वरहरूका योगेश्वर हुनुभएका, योगेश्वर भनेको को? शङ्कर आदि गरेका ठुला आदि योगीका पनि ईश्वर हुनुभएका कृष्ण भनेर यहाँ सम्बोधन किन गर्नुभयो त भन्दा सारा देवताको पनि भगवानै मालिक हो है। त्यही भगवानलाई नमस्कार गर्यो भने सबै देवताको नमस्कार गरे बराबरको फल प्राप्त हुन्छ है भन्न खोज्नु भएको। त सारा गोपीहरूलाई भगवान के भन्दै हुनुहुन्छ? यूयं विवस्त्रा यदपोधिता व्रताः व्यागाहतै तत्तदुदेव हेलनम। तिमीहरूले वरुण देवताको हेलना गर्यौ, वरुण देवताको तिरस्कार गर्यौ, त्यही भएर तिमीहरूले वरुण देवतालाई अञ्जली बाँधेर नमस्कार गर। त्यो दोषको शान्तिको लागि तिमीले त्यसो गर्नुपर्छ, अनि आएर लुगा लिएर जाओ। ती गोपीहरूलाई आयो साँच्चै नै हाम्रो व्रत पूर्ण भएन। ला एउटा विचार गर्नु होला, एकजना नारी, एकजना महिला आइतबारको दिन व्रत बस्नु रहेछ, अन्न नखाने, लसुन प्याज त परकै अन्न पनि नखाने, फल मात्रै खाने, बिहान उठेर नुहाइधुवाइ गरेर पूजासुजा गरिसकेपछि 10 बजेतिर दुईटा स्याउ टुक्रा पारेर सुधारेर अनि एक गिलास दुध लिने। तिनले व्रत गर्दै गरेको कति समय बितेछ त भन्दा त्यस्ता आइतबार तिनका 50वटा 100वटा गइसके, तर व्रत पुरै भएको रहेनछ। किन व्रत पुरा भएको रहेनछ त भन्दा व्रत त गरिन् तर व्रतमा गर्न पर्ने नियम जानिनछन्, त्रुटि भएछ कि के त्रुटि भएछ त भन्दा बिहान घरमा केटाकेटीले अब भोजन बनाउँछन्, अनि भोजन बनाउँदाखेरि त्यो जुन चक्कु छ नि, जुन चुलेसी छ नि, त्यो चुलेसीले लसुन प्याज काटेर हाल्दा रहेछन्। अनि उसले के गरिदिएछन्, आफ्नो पूजा सकेपछि त्यही चक्कु ल्याएर स्याउ काटेकी छन्, सुधारेकी छन्, त्यही चक्कुले टुक्रा पारेकी छन्। खान त स्याउ खाएकी हुन्, तर त्यो प्याज काटेको त्यो चक्कुको प्याजको गन्ध त्यही स्याउमा लागिरहेछ। त्यही भएर भाँडोको, त्यही भएर भगवानका भक्तहरूले भाँडोको किन विचार गर्छन् त भन्दा जस्तै व्रतको दिन छ, श्राद्धको बेला छ, घरमा श्राद्धको बेला छ भने घरमा हिजो अस्ति माछा मासु पकाएको भाँडामा श्राद्धको दिनमा भोजन बनाउनु हुँदैन। हिजो अस्ति जुन कुकरमा माछा मासु सिठी लगाएर पकाएर खाए, आज लसुन प्याज नहालिकन पकाछन्, तर त्यही कुकरमा पकाछन्। गर्न त कर्म गरे तर भाँडो बिटुलो गरिदिए। गोपीहरूले पनि के सोचे भन्दा हामीले गर्न त व्रत गऱ्यौँ तर व्रतमा विधि पुगेन, व्रत टुटे जस्तो छ साँच्चै हाम्रो त, त्यही भएर हामीले यत्रो व्रत बस्दा पनि हामीले भगवानको कृपा नपाएको होला भन्ने गोपीहरूलाई लाग्यो। साँच्चै हाम्रो व्रत खण्डित भए जस्तो छ। बिचरा प्रत्येक दिन आइतबार व्रत बस्छिन्, बिहान भगवानको पूजा पनि गर्छिन्, स्याउ खाने बेलामा त्यही प्याज काटेको चक्कु ल्याएर काटेर खान्छन्, व्रत खण्डित भइहाल्छ। यसपालिको आइतबार पनि बिग्रियो, अर्को आइतबार पनि बिग्रियो, आइतबार गर्न पनि गरेको छ, तर के भयो, व्रत खण्डित भइरहेको छ, टुटिरहेको छ। त्यस कारणले गर्दाखेरि जान्न पर्यो है। अनि यहाँ के भन्नुभयो, गोपीहरूले के सोचे, साँच्चै हामीले व्रत खण्डित गरेका जस्तो छौँ, अब हाम्रो यो व्रत निर्विघ्नतापूर्वक पूर्ण होस् भन्ने हो भने हामीले सबै कर्मका साक्षी, सबै देवताका देवता, सबैका मालिक भगवान श्रीकृष्णलाई नमस्कार गरौँ। किन भन्दा त्यही भगवानलाई नमस्कार गऱ्यौँ भने सबै त्रुटि नासिन्छ। अब ल हेर्नु यहाँ के भने गोपीहरूले भन्दा, तत्पूर्ति कामास्तदशेष कर्मणाम साक्षात्कृतं नेमुरवद्य मृगीयतः। सबै कर्म पुरा होस् भन्नको लागि ती आइतबार व्रत बसेकी महिलाले ओहो मैले त गल्ती गरेकी रहेछु भनेर जानिन् भने अब तिनले के गरून् त भन्दा, हे कृष्ण अब सबै गल्तीको क्षमा गर्नेवाला हजुर नै हुनुहुन्छ भनेर त्यो कृष्ण भगवानलाई स्तुति गरेर त्यो कृष्ण भगवानलाई चारवटा तुलसी चढाइन् भने त्यो टुटेको व्रत पनि पुरा हुन्छ अरे। तर जान्दैनन् मान्छेले, व्रत पनि गरिरहेका छन्, खण्डित पनि भइरहेको छ, व्रतको पूर्ति गरिदिनेवाला, व्रतलाई पूर्ण गराउनेवाला को हो भनेर जान्दैनन्। ती गोपीहरूले त जाने, सबै कर्मलाई पूर्ण गरिदिनेवाला। ल हेर्नु, घरमा पूजा गर्नुभयो, सबै कर्मलाई पूर्ण गर्नेवाला गोपीहरूले किन भनेका हुन् त भन्दा के भनेर भने, तत्पूर्ति कामास्तदशेष कर्मणाम, रोकिएको कर्मलाई पुरा गर्नको लागि, सबै कर्म पूर्ण हुनको लागि भगवानलाई नै नमस्कार गरौँ। जस्तै घरमा ठुलो यज्ञ गर्नुभयो, यज्ञ गरेर सबै यज्ञ सकियो, अन्तिममा त्यो यज्ञमा यज्ञनारायण भगवानको जय भनिएन भने यज्ञ पूर्ति हुँदैन अरे। सारा यज्ञ सकेपछि यज्ञबाट आउने भनेको नै भगवान नारायण हो अरे। त्यही भएर यज्ञ गरियो, यज्ञ सकियो, त्यो यज्ञबाट निकालेको त्यो शेष हुन्छ नि, त्यो कालो चन्दन के, त्यो लगाइएन भने के यज्ञ भयो त नि। हो त्यसरी नै सबै यज्ञको सबै कर्मको पूर्ण गर्नेवाला भगवान हुनुहुन्छ। घरमा पूजा गर्नुभयो, सबै गर्नुभयो, कायन बाचा गर्नुभयो भने पूजा भएन पुरा। अन्तिममा कायन बाचाको चलन किन राखेका? गणेशको पूजा गरेको छ अनि देवीको पूजा गरेको छ घर, शङ्करको पूजा गरेको छ घर, तर अन्तिममा चाहिँ कायन बाचा नगरेसम्म पूजा पुरा हुँदैन नि। गरेको त गणेशकै पूजा हो, गरेको त देवीकै पूजा हो। सबैको पूजा गर्दा गर्दै पनि यदि हामीले देवीको पूजा गर्दा, यदि हामीले गणेशको पूजा गर्दा, यदि हामीले कसैको पूजा गर्दा कर्ममा त्रुटि भएको रहेछ भने, कर्ममा केही गल्ती भएको रहेछ भने नारायणलाई समर्पण गरिदिउँ, पूर्ण हुन्छ। त्यही भएर त भागवत सकिसकेपछि तिल अर्चना गरेर भगवानका 1000 नामले तिल चढाउँछन् नि भगवानको, त्यो नाममा तिल चढाइसकेपछि बिचमा केही त्रुटि भएको रहेछ भने पुरा हुन्छ। बत्ती बालिसकेपछि यदि बिचमा बत्ती देख्नु भएको छ नि, बत्ती, मन धेरै चञ्चल छ, मन आत्तिरहेको छ भने एउटा राम्रो घिउको बत्ती बालेर त्यही बत्तीको अगाडि थपक्क बस्यो भने मन थिर हुन्छ अरे। मनलाई स्थिर गराउनको लागि बत्ती हेर्नु, त्यो बत्ती एकनासले त्यो बिग्रिएको तेलहरू होइन, राम्रो घिउ हो, राम्रो बत्ती हो भने कति एकनासले बल्छ त्यो बत्ती, नत्र त्यो बजारमा पाइने तेल चटचट गर्दै पटपट गर्दै घरि हुत्त बोल्ने घरि कम हुने हुन्छ नि। तर एकनासको राम्रो घिउमा बलेको बत्ती कस्तो हुन्छ, त्यो बत्तीको ज्योतिलाई हेर्नु त एकचोटि, आहा रातो रातो हुन्छ, पहेँलो पहेँलो हुन्छ, निलो निलो हुन्छ, मुनतिर मोटो मासतिर ऊ भएर धुवाँ पनि नपुत्ताएको, धुवाँ पनि ननिस्केको, त्यो बत्तीलाई मात्रै हेरेर बसिरहनु भयो भने मनमा पिर छ, मनमा चञ्चलता छ, मनमा अस्थैर्यता छ भने त्यो बत्तीले कन्ट्रोल गर्छ। त्यही भएर बत्ती बाल्ने, अखण्ड बत्ती बाल्ने भनेकै त्यही हो। बत्ती बाल्नुको अर्थ लाख बत्ती बाल्ने, बत्ती बाल्ने। ती गोपीहरूले पनि के सोचे त भन्दा अब हामीले सबै कामको पूर्णको लागि श्री भगवानलाई नमस्कार गरौँ। त्यही भगवानलाई नमस्कार गऱ्यौँ भने सबै त्रुटिको मार्जन हुन्छ भनेर वरुण देवतालाई नमस्कार गरेनन्, यमुनापट्टि फर्केनन् अरे। यमुनापट्टि फर्केको भए त भगवानले पीठ देख्नुहुन्थ्यो, उनीहरूले ढाकेका अङ्गहरू देख्नुहुन्थेन नि। अन्तिममा के सोचे, ओहो हामीबाट त गल्ती पो भएछ भनिसकेपछि त्यही भगवानका अगाडि आफूले ढाकेका अङ्गहरू छोडेर हात उठाएर श्री कृष्णाय वयम नुमः गरे अरे। भगवान कृष्णलाई नै हाम्रो नमस्कार छ भनेर सारा गोपीहरूले नमस्कार गरे भगवानलाई नै। यसरी आफ्नो आज्ञा अनुसार श्री भगवानले भनेको मानेर भगवानलाई नै प्रणाम गरेको देखेर भगवान अत्यन्त खुसी हुनुभयो अनि कपडा दिनुभयो। गोपीहरूले सारा कपडा लगाए। अनि परीक्षित महाराजले यहाँ भन्नुहुन्छ, कथा कसले सुनेको? परीक्षितले। कथा कसले भनेको? शुकदेवले। यो कथामा भगवानले ती नाङ्गा भएका गोपीहरूलाई हेरेर आनन्द लिन खोजेको हो भने यो कथाभित्र थोरै पनि विषय हुन्थ्यो भने, यो कथाभित्र थोरै पनि काम भावना हुन्थ्यो भने शुकदेव स्वामीले भन्दै भन्नुहुन्थेन। काम भावना भन्ने कुरा त कति नभएको शुकदेव स्वामी जब घरमा जन्मिएर शुकदेव स्वामी जङ्गलतिर जाँदै हुनुहुन्थ्यो, जङ्गलतिर जाँदै गर्दाखेरि बाउले बाबु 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 भनेर बोलाउन हिँड्नुभयो। बाटोमा जाँदै गरेको शुकदेव स्वामी छेउमा नदीमा नारीहरू नुहाइरहेका थिए। ती नुहाइरहेका नारीहरूले त्यो 16 वर्षको बालखा जाँदै गरेको देखेर लाज मानेनन्, लाजै लागेन उनीहरूलाई। तर बुढो शुकदेव स्वामीका पिता जाँदा चाहिँ हत्तपत्त कपडा ढाके। अनि उहाँले सोध्नुभयो, मेरो 16 वर्षको लक्का जवान छोरो जाँदा चाहिँ तिमीहरूलाई लाज लागेन, म बुढो जाँदा चाहिँ लाज लाग्यो भनेर भन्दा ती गोपी ती नारीहरूले के भने अरे त भन्दा, जवान गयो ठुलो कुरो होइन के, 16 वर्षे 16 वर्षे हट्टाकट्टा एउटा केटो गयो ठुलो कुरो होइन के, त्यसका आँखामा काम थियो कि थिएन त्यो ठुलो कुरो हो। जान त 16 वर्षको हट्टाकट्टा केटो गएको हो, तर त्यो 8 वर्षको बालखा जस्तो थियो। 8 वर्षका बालखा अगाडि के लाज, उमेर ठुलो भए पनि त्यो केटीकेटीपना भयो भने उमेरले हुँदैन नि। त्यही अलि बुद्धिमानी व्यक्ति, पढे लेखेको व्यक्ति त्यही पँधेरामा आयो भने नारीहरूले लाज मानेर कपडाले ढाक्छन्। त्यही लाटो गोज्याङ्ग्रो 20-25 वर्षको जवान आयो भने लाज मान्छन् र त्यो गोज्याङ्ग्रोलाई केही थाहा नै छैन, बरु उसैलाई जिस्क्याउँछन्, ओइ ओइ गरेर उसैलाई ढुङ्गाले हानेर पानी छ्यापेर जिस्क्याउँछन्। त्यो लाटो मोरो गोज्याङ्ग्रो पागललाई के, त्यो पागलसँग लाज मान्छन् र। त्यो यो गोपीहरूको प्रसङ्ग भगवानले किन यसरी गोपीहरूलाई निर्वस्त्र गराउनु भएको होला, किन नाङ्गै बनाउनु भएको होला, भगवानलाई ती नाङ्गै भएका गोपीहरूलाई किन हेर्न मन लागेको होला भनेर भगवानको काम भावना भएर होइन, नत्र शुकदेव स्वामीले भन्दै भन्नुहुन्थेन। भगवानले यी गोपीहरूको माध्यमबाट हामीलाई शिक्षा दिनको लागि र गोपीहरूको व्रत पूर्ण गर्नको लागि दुईटा कुरा बताउनको लागि। त्यो के हो त? एउटा कुरो के हो भन्दा कतै आफ्नो इष्ट देवताको आराधना गर्दा गर्दै अरूको अपचार गरिरहेका छौ कि ख्याल गर्नुपर्छ। अनि अर्को कुरो, भगवानको सेवा गर्ने हो भने आत्मसमर्पणपूर्वक गर्नुपर्छ। लाज राखेर, सङ्कोच राखेर, लोभ राखेर, डर राखेर संसारमा सबै छोडेर भगवानको सेवा गर्ने बहुत कम छन्। कोही डर राखी राखी गर्छन्, डराई डराई गर्छन् कोही भगवानको सेवा, कोही लोभ राखी राखी गर्छन्। स्वामीजीले एउटा कथा सुनाउनुहुन्थ्यो, भगवानमा अति माया गर्ने, भगवानको कथा पनि अति सुन्ने, भगवानमा पनि अति प्रेम गर्ने, तर त्यो जन्मजातै लोभी छ नि, लोभी, त्यो लोभ नगएको के। लोभीलाई भगवानको भक्ति लाग्दैन भन्ने छैन के रे। लोभीलाई पनि त भगवानको भक्ति लाग्न सक्छ, लोभीलाई पनि त भगवानको कथा लाग्न सक्छ। भगवानको कथा चाहिँ ठिकै हो, मन पर्यो, भगवानको सेवा गर्नुपर्छ भन्ने पनि थाहा भयो, तर खर्च गर्नुपर्ने के, कपुर किन्न पर्यो, अगरबत्ती किन्न पर्यो, हैन, दुध किन्न पर्यो, दही किन्न पर्यो, पैसा नभई नहुने, लोभी मोरो। गुरुलाई गएर सोधेछ अरे, गुरु भगवानको पूजा पनि गर्न मिलोस्, खर्च पनि नबस्, त्यस्तो हुँदैन भनेर भन्यो अरे। अनि गुरुले के भन्नुभयो, हुन्छ नि, बिहान उठेस्, नुहाई धुवाई गरेस्, नुहाई धुवाई गरेर झप्प आसन बाँधेर आँखा चिम्म गरेर बसेस्, आँखा बन्द गरेर बस्नु, अनि आँखा बन्द गरेर बसेर के सोच्नु, ठुलो मन्दिरको कल्पना गर्नु, ठुलो मन्दिर सम्झिनु, मन्दिर सुनै सुनको गोपुर भएको मन्दिर सम्झिनु, बिहानै उठेर नजिकै छेउमा एउटा ठुलो नदी सम्झिनु, सुनको घडामा पानी बोकेर भगवानको मन्दिरमा जानु, ट्वाङ ट्वाङ बजाएर भगवानको मन्दिर खोल्नु, घन्टी बजाएर, अनि मन्दिर खोलेर भगवानको मङ्गल आरती गर्नु, सुमङ्गल मङ्गल गरेर भगवानलाई जगाउनु, कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते भनेर भगवानलाई उठाउनु, भगवानको कपडा फेरिदिनु, नुहाइदिनु, राम्रो बनाइदिनु, माला लगाइदिनु, चिटिक्क पारिदिनु, मगमग मगमग मग बसाएको धूप भगवानलाई देखाउनु, दीप भगवानलाई देखाउनु, अनि छेउमा भएको भगवानको भान्सामा जानु, भान्सामा गएर सुनका कराई, सुनका कराईमा टन्न लाएर, ओहो यतापट्टि सुजी छ, यतापट्टि घिउ छ, टिन टिनमा सम्झिनु, मजाले घिउ हाल्नु, अनि घिउ हालेर मजाले तपाईँको सुजीलाई सेक्नु, हलुवा बनाउनु, लिएर आउनु, भगवानलाई भोग लगाउनु, खुवाउनु, आफूले नि खानु, अनि मजाले एक घन्टासँग यसरी भगवानको सेवा गर्नु, अनि सेवा गरेर आँखा खोल्नु। पैसा लाग्यो त, हलुवा पनि बन्यो, सुनको कराई, यसो पनि त गर्न मिल्छ नि। लोभीलाई कुरो चित्त बुझ्यो, हो पैसा पनि खर्च नहुने, सेवा पनि हुने, त्यो सेवाबाट पनि भगवान खुसी हुने। घर गएछन् है ती लोभी बुढा घर गएछन्, अनि घर गएर भोलि बिहान नुहाइधुवाइ गरेर अनि त्यसपछि आसन बाँधेर बसेछन्। आसन बाँधेर बसेर अनि के गरे, मन्दिरमा गए, भगवानको मन्दिर खोले, आरती गरे, सब गरे। अब भान्सामा गएर चिया खान मन लागेको, अलिकति चिया बनाउनु पर्यो र भगवान्लाई नि भोग लगाउनु पर्यो, खानु पर्यो भनेर अनि दैलामा त्यो दुध ल्याउनेलाई सम्झेछन् कि दिनदिनै दुध ल्याउँथे नि त एउटीले, दुध ल्याउनेलाई सम्झेछन्। अनि ल्याएर उसले दुध दिएछे, अनि अलिकति दुध हालेछन्, अनि दुध हालेर अनि पानी हालेछन् अरे के, पानी हालेर अनि दुध छेउमा राखेछन् अरे। भगवान्ले त्यही प्रकट भएर, ए मूर्ख, कल्पनामा कल्पनै कल्पनामा मनले कल्पना गरिरहेको छ, के को पानी हालेको, दुधै दुधको बनाए हुन्न। लोभ भन्ने कुरा कल्पना गर्दा पनि जाँदैन अरे के। अब कल्पना गरिरहेछ, त्यो दुध पनि होइन, पैसा तिर्न नि पऱ्यो होइन, किन पानी हाल्नु पर्यो, दुधै दुधको चिया बनायो नि त हुन्थ्यो नि भगवान्लाई। लोभ भन्ने कुरा कल्पना पनि जाँदैन के, कल्पना गर्दा पनि लोभ आएको छ उसलाई बिचरा, धेरै बाक्लो खाना हुँदैन, धेरै दुध खर्च हुन्छ भनेर कल्पनाभित्र पनि लोभ गरिरहेको छ। त्यसरी नै भगवान्लाई लोभ राखेर धेरैले गर्छन्, थोरै चढाउनु, थोरै कति धेरै चढाएको र भन्छन् पूजा गरिरहँदा पनि। कपुर भाँचेर यति यति, त्यो कपुर पनि धेरै खर्च हुन्छ र भाँचेर यति राखेर आरती गरेका हुन्छन् है। कसैले लोभले गर्छन्, कसैले डरले गर्छन्, कसैले सङ्कोचले गर्छन्, कसैले लाजले गर्छन्। भगवानको सेवा गर्ने हो भने त डर छोडेर, लाज छोडेर, सङ्कोच छोडेर, निर्वस्त्र भएर के, नाङ्गै भएर भनेको केही नराखेर के, कपडा नलाए पनि शरीरमा कपडा त छैन तर लोभको कपडा ओढ्या छ। शरीरमा कपडा त छैन तर क्रोधको च्यादर ओढेको छ। शरीरमा कपडा त छैन सङ्कोचको च्यादर ओढिरहेको छ भने पनि त्यस्तो नाङ्गो भगवानलाई मन पर्दैन अरे। भगवानलाई त सबै छोडेर के खाली भएर। यो कथा किन बडा विचित्रको छ त भन्दा यो कथा सुनाउनेवाला पनि नाङ्गै बसेर सुनाउनु भएको छ। शुकदेव स्वामी परीक्षितलाई कथा सुनाउनु बस्दा लङ्गोटी पनि छैन, खाली भएकाले सुनाएको कथा भएको भएर यति मिठो भएको। ओढ्ने कुरा केही ओढ्या छैन नि शुकदेव स्वामीले, न क्रोधको च्यादर ओढ्या छन् न लोभको च्यादर ओढेका छन्। नाङ्गै बसे पनि धेरै मान्छे छन् नि, आफू निर्दोष भए पनि अरूलाई दोष देख्ने धेरै छन् नि। आफू केही दोष छैन तर अरूको दोष हेर्छन् भने त्यो पनि दोषी नै हो अरे के। निर्दोष हुने हो भने त, पवित्र हुने हो भने त आफू मात्रै पवित्र भएर हुन्न अरे, अर्कालाई पनि पवित्र देख्नुपर्छ अरे। आफू चाहिँ नुहाइधुवाइ गरेर चोखो भएको छ, पवित्र भएको छ, अरूलाई चाहिँ यस्तो छ, अपवित्र छ, यस्तो छ, उस्तो छ भनेको छ, जिउरोमा फेरि अर्काको अपवित्र गएको छ भने कसरी पवित्र भयो त? पवित्र हुने भनेको त आफू पवित्र हुँदै हुँदै अरूलाई पनि पवित्र देख्नु, अरूलाई पनि पवित्र पार्नु, बल्ल पवित्र हो। शरीर चाहिँ धेरैको चोखो हुन्छ अरे, तर भित्र चोखो हुँदैन अरे। कपाल चाहिँ बुढेसकाल लासी सबैको सेतो हुन्छ अरे, तर मन कालो हुन्छ अरे के। बुढेसकाल लासी त मन पनि फुलोस् न, मन पनि सेतो होस् न, हुँदैन अरे के। जवानी हुँदा चाहिँ कपाल कालो हुन्छ अरे, मन सेतो हुन्छ अरे। बुढेसकाल लासी कपाल सेतो हुन्छ अरे, मन कालो हुन्छ अरे। त्यो भनेको के हो भन्नु न, जति बुढेसकाल लायो झन् धेरै लोभ। एउटा सिसा, हर्लेसको सिसा फुट्यो भने फुट्यो त नि, झ्याम्मै फोहोर दिए त नि भनेर एक महिनासम्म त्यही हर्लेसको सिसा सम्झिँदै बस्छ अरे मान्छे। झुक्किएर एउटा गिलास काठमाडौँ पुगेछ, ए साँच्चै काठमाडौँबाट आउने कोही छैन, त्यो एउटा गिलास गएछ ल्याइदियो है भन्छन् अरे। त्यस्तो हुन्छ अरे बुढेसकाल लासी झन् है। मान्छे मात्रै बुढो हुन्छ अरे, कपाल मात्रै सेतो हुँदै जान्छ अरे, सबै सेतो होस् न। त्यसरी नै भगवानलाई सङ्कोच छोडेर आज गोपीहरूले ओहो हामीबाट अपराध भएछ, हामी त अपराधी हौँ भनेर सारा सङ्कोच छोडेर श्रीकृष्ण भगवानलाई नै नमस्कार गरे। नमस्कार गरेर श्री भगवान यहाँ परीक्षितले शुकदेव स्वामीसँग भन्नुहुन्छ, ओहो भगवानले तिनीहरूलाई लज्जित बनाउनु भयो, भगवानले तिनीहरूको कपडा चोर्नुभयो, तिनीहरूलाई जिस्काउनु भयो, हाँसी ठट्टा गर्नुभयो, कठपुतली झैँ नचाउनु भयो, वस्त्र समेत हरण गर्नुभयो। यति गर्दा पनि उनीहरूको मन कति पनि मैलो भएन, भगवानसँग कति पनि रिस उठेन यिनीहरूलाई। बरु भगवानसँग यस्तो यस्तो क्रियाकलाप हुँदा यी गोपीहरू त खुसी भए, हाँसे, नाचे, ओहो आफ्नो बसमा गराउनु भयो। ती गोपीहरू त एक पाइला पनि भगवानलाई छोडेर जानै खोज्दैनन् अरे। भगवानले कपडा दिइसकेपछि कपडा लगाए, भगवानलाई हेरेर बसिरहेका छन्, लाजले हेरिरहेका छन्। हे गोपी हो, तिमीहरू जे इच्छा राखेर कात्यायनी माताको पूजा गरेका हौ नि, हे गोपी हो, जे इच्छा राखेर तिमीहरूले व्रत गरेका हौ नि, त्यो सबै कुरा मैले बुझेको छु। भगवान कृष्णले भन्न थाल्नुभयो अरे, हे सुन्दरी हो, हे देवी हो, तिमीहरूले भनेको कुरा मैले सबै बुझिसकेँ, तिमीहरूले मनमा लिएको कुरा सबै मलाई थाहा भइसक्यो, तिमीहरूको अभिलाषालाई म अनुमोदन गर्छु, तिमीहरूको अभिलाषालाई मैले बुझ्छु, म तिमीहरूको अभिलाषालाई पुरा गर्नेछु। तिमीहरूको सङ्कल्प सत्य हुनुछ, पिर मान्नु पर्दैन। जसले आफ्नो मन, आफ्नो बाणी, आफ्नो तन, आफ्नो लज्जा, आफ्नो सङ्कोच सबै कुरा मलाई समर्पण गरेका छन्, अब तिनीहरूले संसारको भोगमा जानै सक्दैनन्। हेर्नु, भगवानको कति मिठो भजन भइरहेको छ, झमझम बाजा बजेको छ, उठेर नाच्न मन लाग्छ नि कसै कसैलाई। किन? ओहो म नाचेँ भने फलानाले के भन्ने होला, कसरी नाचे कि भन्ने हो कि, हेर त यसो गरे कि भन्ने हो कि भनेर सारा सङ्कोच छोडेर बल्ल नाच्न सक्छ मान्छे, नत्र नाच्न सक्दैन नि।
नत्र भगवानको मन्दिर जान सक्दैन नि, भगवानसँग प्रेम गर्न सक्दैन नि। त्यही भएर सङ्कोच छोडेर, सबै कुरा छोडेर तिमीहरूले मेरो आराधना गरेका छौ, सबै कुरा समर्पण गरेका छौ। त्यस कारणले गर्दाखेरि तिमीहरू अब संसारतिर जाने छैनौ, भोगतिर जाने छैनौ, ममा नै तिमीहरूको मन लाग्नेछ। ममा आउन साथ तिमीहरूका सारा कामना नष्ट भएर गइसके। म प्रति प्रेम भइसकेपछि भगवानले भन्नुभयो, अब म प्रति प्रेम भइसकेपछि तिमीहरूलाई विषय सुखको कामना लाग्ने छैन। हे सुन्दरी हो, अब जाओ, ब्रजमा फर्किएर जाओ है। समय आएपछि शरद ऋतुको असोज महिनाको शरद ऋतुको पूर्णिमा आएपछि, कोजाग्रत पूर्णिमा आएपछि तिमीहरूले लिएको जो व्रत छ नि, त्यो व्रतलाई पूर्ण गर्नको लागि यही यमुनाको किनारमा तिमीहरूका साथमा म विहार गरौँला भनेर श्री गोपीहरूलाई भगवानले याता बला व्रजम सिद्धा मयेमा रंस्यथ क्षपाः यदुद्दिश्य व्रतमिदं चेरुरार्यार्चनं सतिः। तिमीहरूले गरेको जो देवीको पूजा छ, यो देवीको पूजा जो गरेका छौ, आउने शरद ऋतुमा, आउने कोजाग्रत पूर्णिमामा तिमीहरूको इच्छालाई मैले पुरा गर्नेछु, जाओ तिमीहरू घरतिर जाओ भनेर श्री भगवानले गोपीहरूलाई ती यमुनाको किनारमा चीरहरण गरेर, वस्त्रहरण गरेर श्री भगवानले गोपीहरूलाई घरतिर पठाउनु भएको छ। भगवानको यस्तो आज्ञा पाइसकेपछि ती सारा गोपीहरू ब्रजतिर जान खोजेका छन्, तर तिनीहरूको गोडा चल्दै चल्दैनन्। भगवानले जाओ पनि भन्नुभएको छ, तर तिनीहरूका गोडा हिँड्नै खोज्दैनन्। इत्यादिष्टा भगवता लब्ध कामा कुमारिका ध्यायन्तस्तत्पदां भोजम कृच्छान्निर्वि विसुर्व्रजम। ब्रजतिर जानको लागि गोडा हिँड्दै हिँड्दैनन्, गोडा चल्दै चल्दैनन्। के भयो, बाँदरभित्र पस्यो? होइन, जाँदैन, यहीँ हुनुहुन्छ होइन। यसरी चाहिँ ती सारा गोपीहरू भगवानले जाओ भन्दा पनि जान खोजेका छैनन्। अब भगवानले भन्नुभयो तिमीहरूको उद्देश्य पुरा गरिदिन्छु के पीर नगरौ भनेर भनेका कारणले गर्दा सारा गोपीहरूको भगवानले चीरहरण, यो अध्याय श्रीमद् भागवतमा दशम स्कन्धमा यो जो 22 अध्याय छ, यो 22 अध्याय चीरहरण लीला श्री भगवानले निर्वस्त्र गराएर गोपीहरूको चीरहरण गर्नुभयो। चीर भनेको वस्त्र, वस्त्रहरण लीला। वस्त्रहरण लीला गरेर भगवानले के सिकाउन खोज्नुभयो? हामीले व्रत गर्दा, कर्म गर्दा, कसैको आराधना गर्दा कतै भगवत अपचार गरेका छौँ कि यो ख्याल गर्नुपर्छ है, एउटा कुरा। अर्को कुरा, भगवानलाई नै सर्वस्व मान्ने अनि सङ्कोच राख्ने अनि लोभ राख्ने अनि भगवानसँग डराउने, पूर्ण रूपले आत्मसमर्पण गरेर भगवानको भक्ति नगरेको व्रतको पनि, भक्ति नगरेको भक्तिको पनि कहीँ पूर्णता प्राप्त हुन्छ र हुँदैन। तिमीहरूले व्रत त मलाई पाउन गर्यौ, तिमीहरूले व्रत त म भेट्न भनेर गर्यौ, तर व्रत खण्डित भयो। तिमीहरूले मलाई भेट्न व्रत त गर्यौ, तर सङ्कोच अझै पनि मनमा छ, भित्रपट्टि लज्जा अझै पनि मनमा छ, कसरी पूर्ण हुन्छ? भगवानले सङ्कोच हटाएर, लज्जा हटाएर उनीहरूले गरेको भगवत अपचार, भागवत अपचारलाई पनि नष्ट गराएर तिमीहरूको व्रत पूर्ण भयो। जबसम्म व्यक्तिले लज्जा त्याग्दैन, सङ्कोच त्याग्दैन, पूर्ण रूपले भगवानका अगाडि नाङ्गो हुँदैन, निर्वस्त्र हुँदैन, क्रोधको च्यादर फ्याँक्दैन, लोभको च्यादर फ्याँक्दैन, निर्वस्त्र नाङ्गो केही छैन मसँग प्रभु, म एकदम खाली छु, कुनै पनि सूत्र छैन, कुनै पनि सङ्कोच छैन भनेर भगवानको शरणमा नपरेसम्म हाम्रो भक्ति पनि पूर्ण हुँदैन, हाम्रो व्रत पनि पूर्ण हुँदैन भनेर भगवानले यो चीरहरण लीलाबाट हामीहरूलाई यो सम्झाउन खोजेको कथा हो। अझ यसको अर्को भित्री रहस्य कथा पनि छ। त्यो पुस लाग्दाखेरि पुस महिनाको 1 गतेबाट धनुर्मास भनेर मैले हजुरहरूलाई एक महिने कथा सुनाउने छु। त्यही एक महिने कथामा बुझाउँला भन्दै आजको यो चीरहरण लीलाको प्रसङ्गको कथालाई विश्राम गरेँ। प्रत्येक दिन बिहान 6 बजे हजुरहरूले तत्त्वचिन्तन च्यानलको माध्यमबाट एक महिने सत्सङ्गमा चल्दै गरेको बाँकी भागवत कथालाई सुन्न सक्नुहुनेछ भन्दै यो कथाबाट विश्राम। भोलिदेखि क्रमैसँग बाँकी गोपीहरूका लीलाको चरित्र श्रवण गराउनेछु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। सुन्ने सुनेपछि अरूले पनि सुनुन् भनेर यो भिडियोलाई सेयर गरेर भगवानको कथामा मङ्सिर महिना, अहिले मङ्सिर महिना चलिरहेको छ। गोपीहरूले मङ्सिरको महिनामा भगवानलाई पाउन व्रत गरेको हुँदा मार्गशीर्ष महिना भागवत सुन्नको लागि भागवतको कथा सुन्ने महिना मङ्सिर महिना, माघ महिना, वैशाख महिना, यी तीनटा महिना भागवत सुन्ने महिना नै हुन्। हजुरलाई यो मङ्सिर महिनामा हजुरलाई मङ्सिर महिना लागोस् र भागवत कथा सुनाउला, मङ्सिर पक्षले मङ्सिर लागोस् भनेर कुरेर बसेको थिएँ। आजबाट हजुरलाई मङ्सिर महिनाभरि कथा सुनाउने छु भन्दै आजको प्रसङ्गबाट विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।